हात जा जा। ज्ञान पेल्दा पेल्दा अटोमा यस्तो दामी केटी गयो, अब त्यसलाई म के भन्न सक्दिनँ किनकि ओ साइकल छिटो कुदाउन छिटो हामी पनि हेरौँ त्यो केटीलाई। यताउति मलाई त हेरेको छैन, मतलब मान्छेहरू टन्नै छ होइन। मैले चुकुल पनि लाउनु पऱ्यो, अब चुकुल लाएर पनि अब यस्तो गर्नु पऱ्यो गाइस, यस्तो चुकुल ला त्यो बोकिरहेको मलाई माग्दै हुनु भाइ अलिकति मात्र भाइलाई। ए मलाई ल आन्टी तपाईँ बेचिराख्नु होइन छिटो छिटो आन्टीहरूलाई। मैले उता पर्तिरकोमा मेरो एउटा साथीलाई म ए कत्रो कत्रो फेरि आमा यसको त गोल्लाहरू त अर्को सुगुरीमा चढाउनु लाग्नु भएको। ओहो हो, welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो भिडियोमा आज स्वागत छ। आज म चाहिँ कुखुरा खोर अगाडि किन छु भने तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो भाइ हो। जा उता गएर मेरो साइकल निकाल निकाल निकाल। भाइहरूलाई लाइनमा लाउनु पऱ्यो नि त गाइज होइन, लाइनमा लाउनु पऱ्यो नि त। लाइनमा लागेर ल भाइ साइकल ट्याक्क राख्ने। नाम नमस्ते गरेर नाम भन् मेरो ब्लगमा।
मेरो नाम पवन जोशी।
म चाहिँ घरबाट जानु आँट्दाखेरि आन्टीहरू चाहिँ पुरा आइराख्नु भएको रहेछ। ओहो हो, के छ हाम्रो छरछिमेक अडोस पडोसहरू? ल हात जा जा। सो अब चाहिँ म चाहिँ फाइनली यार रोडमा आइसकेर तपाईँहरूलाई रोडमा आइसके पछाडि एउटा कुरा भन्नु मन लागिरहेको छ कि के त्यो के कुरा हो भने होइन, अघि चाहिँ हाम्रो मम्मीले चाहिँ मलाई होइन, मसँग चाहिँ एक रुपियाँ पनि दाम थिएन, अनि हाम्रो मम्मीले चाहिँ मलाई प्याज किन्न पठाउनु भयो होइन, 2 केजी प्याज लिएर आइ चाहिँ भन्नुभयो। अनि मैले चाहिँ के गरेँ भने 2 केजी नल्याइकन 2.5 केजी ल्याएँ, अनि 30 रुपियाँ फिर्ता आयो त्यसमा। अनि मैले चाहिँ 2 केजी ल्याएको भनेर मम्मीलाई मैले गफ हानेर मैले 30 रुपियाँ चम्काएर हिँडेँ र म हाम्रो मम्मीलाई यो कुरा कसैले पनि नसुनाइदिउँ है गाइज। फाइनली अब यही 30 रुपियाँ बोकेर म जाँदैछु बजारतिर सुट्टा मार्नलाई, र मेरो साथी पनि आइसकेको छ उता। र भेले साइकल लिएर आऊ दोस्त। अब चाहिँ हामी जम्प मारेर भेले साइकलमा चढिसकेको छु र हाम्रो स्वाइक छुट्टै छ। ए यो नि त स्वाइक भन्ने कुरा हुन्छ नि त होइन, आफ्नो भेले साइकल होस् या भेले साइकल भए पनि बुलेट बाइक जस्तो सान दिएर हिँड्दिने क्या, यसलाई भन्छ प्रिपेड जोशीको स्वाइक क्या होइन। आफ्नो मतलब भेले साइकल छ नि त्यो पनि सान दिएर हिँडेको बुलेट बाइक हो नि त, बुलेट बाइकमा छु है गाइजमा आज। अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो, हाम्रो अब बजारको यात्रा हुन्छ र तपाईँहरूलाई बाटोमा एकदमै रोमान्चिक र एकदम बवाल आजको भिडियो भने चाहिँ अलिकति अलग किसिमको हुन्छ। म कसरी बाटोमा हिँड्दा तपाईँसँग पैसा छैन भने लास्टमा पिसाब आयो भने तपाईँहरूलाई म के गर्ने हँ, के गर्ने भनेर तपाईँहरू सबैलाई म आज तपाईँहरूलाई एकदम धेरै ज्ञान पेल्नेवाला छु होइन। बिहान ज्ञान पेल्दा पेल्दा अटोमा यस्तो दामी केटी गयो, अब त्यसलाई म के भन्न सक्दिनँ किनकि ओ साइकल छिटो कुदाउन छिटो हामी पनि हेरौँ त्यो केटीलाई। र मेरो साथीले चाहिँ साइकलले कुदाउन नसकिदिरहेको के। ठिकै छ, छोडिदेऊ छोडिदेऊ, धेरै गाडा नमस्काउँ। ल गाइज अब चाहिँ हामी पुलको उकालो जाँदैछौँ होइन। अब हामी पुल आउन आँटिसक्यौँ है गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि छ। र अब मैले चाहिँ साइकलबाट उत्रिनु पर्ने हुन्छ किनकि मेरो साथी गलिसकेको छ। हो हो हो, ल जाँदैछ मेरो साथी अगाडि, अनि म चाहिँ छु पछाडि। अब पुल आयो, पुलमा मतलब हामीले चस्मा लाउनु पर्ने हुन्छ। अनि मलाई चाहिँ एकदमै टनटनी पिसाब आएको छ है, एकदम टनटनी पिसाब आइरहेको छ। मैले घरमा चाहिँ फेर्न सकिनँ कि अब आउँदा आउँदै बाटोमा धेरै पानी खाएको थिएँ नि त, अनि मलाई चाहिँ एकदमै धेरै पिसाब आयो। अब म के गर्नु होला, अब आमामामा रोडैभरि अब त्यहाँ अगाडि खोला छ होइन, के गर्नु सकिन्छ, अब खोलामा पिसाब फेर्ने कुरा हुँदैन होइन। फाइनल्ली अब चाहिँ म यहाँ पुलमा आइसकेको छु र पुलमा मैले नजारा हेरिरहेको छु र मलाई टन्ची पिसाब आइरहेको छ। म के गर्नु होला, अस्ति मैले अब एउटा भिडियो बनाइहालेँ होइन, अब पिसाबै आएपछि त अब रोक्न सकिँदैन, के गर्नु होइन। अब हामीले चाहिँ तल गएर पिसाब फेर्नुपर्ने हुन्छ र हामीले पुल मुनि जानुपर्ने हुन्छ है त। ल साथीले चाहिँ मान्छेहरूलाई हेर्छ र म तल चाहिँ पिसाब फेर्छु। ल सो बाटो एकदम भिरालो छ होइन, म यहाँबाट चिप्लेर लडेँ भने अब म सुइकिहाल्छु होला। सो अब यहाँ चाहिँ अगाडि चाहिँ पिसाब फेर्ने ठाउँ छ, अनि मैले चाहिँ यहाँ अब यतैतिर कता हानिदिनु हो माक्समा कसो, ए त्यो मछुवारा देखिरहेको छ होइन, कोही छ त्यहाँ पुल मुनि हो गाइस। यो चाहिँ माथिबाट चाहिँ मान्छेहरू हल्का चिल्लाउँदैछ होइन, त्यो मेरो साथी नै हो चिल्लाउने। अब मैले चाहिँ के गर्नु पऱ्यो भने अब चाहिँ मैले चाहिँ अनुहार यस्तो गर्नु पऱ्यो, यस्तो यस्तो दिने गाइस, यस्तो दिने, मान्छेले चिनेन नि त होइन। अब यहाँबाट मैले पिछा भेट्नु पऱ्यो। ओ my God, कतै पनि नहेर्ने यताउति, कतै मान्छेहरूलाई हेर्नु हुँदैन क्या, अनुहार लुक्यो नि त। अब देखे पनि केही हुँदैन, मान्छेहरूले त मलाई हेरिरहेको छ उता यता यताउति, मलाई त हेरेको छैन, मतलब मान्छेहरू टन्नै छ होइन। मैले चुकुल पनि लाउनु पऱ्यो, अब चुकुल लाएर पनि अब यस्तो गर्नु पऱ्यो गाइस, यस्तो चुकुल लाएँ होइन, अब बाहिर मान्छेहरू देख्छ नि त। पिछा फेरिसकेपछि कस्तो गर्नु, यस्तो हो। हामीले चाहिँ अब यस्तो गरेर निस्किनु पर्ने हुन्छ। ल साइकल निकालेर टाप हानिहालौँ। हामीले चाहिँ पुल मुनि पिसाब फेरिरहेको चाहिँ हामीले यस्तो यस्तो अनुहार बनाएर पिसाब फेर्नुपर्ने हुन्छ। तपाईँहरू देख्न पनि सक्नुहुन्छ यहाँ कसरी मैले पिसाब फेरिरहेको छु भनेर। अहिले त मैले पिसाब फेरिसकेँ, अब सानमा अब आएर यस्तो गर्नुपर्छ। अब सान दिएर हिँड्ने गाइज, अब मैले सान दिनुपर्ने हुन्छ।
देख्नुभयो गाइज, तपाईँलाई मैले भनेको थिएँ नि अस्तिको त्यो भिडियोमा यसो हल्का अब कहिलेकाहीँ टन टन परेको बेला त हान्नै पऱ्यो नि त गाइज, अब के गर्नु त होइन। अब पेनमा मुत्ने कुरा होइन, मुख छोप्नै दिने। मलाई चाहिँ यहाँ आउँदाखेरि चाहिँ साइकलमा हिँड्दा मात्र डर लाग्दैन, बाइकमा चढ्यो भने यदि यो यतातिर खुड्किला छ भने तपाईँहरू देख्न सक्नुहुन्छ नि यो खुड्किला, यसमा चाहिँ मलाई एकदमै डर लाग्छ किनकि अस्ति छाला छाला खुल्केको थियो मेरो। अहिले चाहिँ हामी राउन्ड मार्दैछौँ हामी मेन चोकमा र अहिले चाहिँ एकदमै धेरै बजारहरू धेरै खुलिरहेछ र खुल्दा खुल्दै मैले चाहिँ ओ विपिन भाइ के गर्दैछ, कता हिँडेको?
ए यहाँको कतिको
त्यो मलाई पनि माग्देऊ न त्यो के अरे त्यो पिङ्क पिङ्क त्यो बोकिरहेको मलाई माग्देऊ न भाइ, अलिकति मात्र
बाहिर लगिदिएको।
भाइलाई। ए मलाई त चाहिन्छ अरे,
कता गरौँ?
म यता डुल्दै आएको भाइ, के छ म नाइ मागिदेऊ न छिट्टो, म त भरे घरमै भाइसँगै आएर खान्छु।
अँ बरे बरे।
साँच्चै कति बजे खान्छु भन त भाइ ल, त्यो कति बजे खान्छ त्यो पिङ्की पङ्की?
बेलुकासम्म।
बेलुका? ल बेलुका तिम्रो घरमा आएँ त भाइ ल। मैले चाहिँ त्यो यो उता चाहिँ त्यो उसले त्यो विपिन भाइको गर्लफ्रेन्डले चाहिँ के गरिरहेको थियो भने के अरे त्यो खाइरहेको थियो त्यो पिङ्क, तपाईँहरूले देख्नुभयो नि त्यो खाइरहेको थियो होइन, त्यो पिङ्क खोइ के भन्छ त्यसलाई डोला सोला भन्छ होइन, त्यसलाई खाइरहेको थियो। अनि त्यो चाहिँ मलाई एकदम मन पऱ्यो, त मागेको दिएन होइन, भाइले लगिदिएको भन्दैथ्यो। ठिकै छ म भरे घरमा उसकै घरमा जान्छु, त्यो भाइलाई त लगिदिएको होला नि, त्यो मागेर खाने हो होइन। र मैले फाइनल्ली आज महिना महिना पछाडि हाम्रो आन्टीकोमा आइसकेँ। आन्टी चाहिँ एकदम बवाल बनाउनुहुन्छ है, तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
कति प्लेट दिने खाने त्यो भन न पहिला।
मलाई दुईवटा दिन न, अँ फ्रीमा फ्रीमा
फ्रीमा? फ्रीमा
दिन्न, दिने कि नदिने आन्टी?
नदिने नि, फ्रीमा कहीँ दिन्छ त?
10 रुपियाँ दिन्छु। 10 रुपियाँ कतिवटा आउँछ भन्नु न त ल।
10 रुपियाँको 10वटा,
आउँदैन 10वटा त।
5वटा।
कतिवटा दिनुहुन्छ 10 रुपियाँको भन्नु ल। ल आन्टी तपाईँ बेचिराख्नु होइन छिटो छिटो आन्टीहरूलाई, मैले उता पर्तिरकोमा मेरो एउटा साथीलाई म
बुनुहरू भन्नु छ।
ए
आन्टी बुनु, आन्टी बुनु।
सरी सरी,
छोरी छोरी युट्युबको यस्तो तालले
यस्तो हो नि त आन्टी,
देखेन नि त अलि।
हुन्छ।
मैले देखिनँ नि त तपाईँलाई, तपाईँ सानो हुनुहुँदो रहेछ अनि यस्तो थियो।
अलि सानो रहेछ।
अनि उहाँ
हेरेर बोल्नु पर्यो नि त।
आन्टीहरू
तपाईँलाई ठुलो मात्र देखेर भयो त?
ठुलो यस्तो हो नि त, तपाईँहरू सबै मतलब तपाईँलाई देखेँ अनि दुईजना मात्र बोलिराख्नु भएको छ, तपाईँहरूको कुरा गरेको दुईजनाको कुरा गरेको होइन।
सबभन्दा पहिला हेर्दा चाहिँ सानोलाई हेरेर बोल्नु।
मैले चाहिँ यहाँ एउटा बहिनीलाई चाहिँ मैले आन्टी सान्टी भन्दैछु होइन, सरी है त बहिनी होइन। ल यहाँ एउटा बहिनी, म त थाहा थिएन कि, मैले देखिनँ कि उहाँलाई। ल ठिकै छ, नरिसाउनु है। ल मैले माफी पनि मागिसकेको छु। र मैले अस्ति नै एउटा साथीकोमा फ्रीमा खाएको साथीलाई चाहिँ मैले भेटिसकेँ। के छ दोस्त, मेरो भ्लगमा स्वागत छ।
ठिक छ दोस्त, Welcome.
सन्चै हो?
हजुर,
अनि कस्तो चलिरहेको छ त तिम्रो व्यापार बिजनेस?
व्यापार बिजनेस दोस्त अहिले ठिक्कको चल्ला, धेरै चलेको छैन।
ए पैसा कमाउँदैछौ होइन?
हजुर हजुर, पैसा कमाइरहेको बल भन्दा पनि ठिक्कको भनौँ न।
ट्याक्क पैसा कमाउने होइन।
अँ।
तिम्रो बुवाले त अस्ति मलाई भेटेको थियो होइन, मलाई दुईवटा दिरा भने। ल
ल हेर हात हालेको।
ल मैले चाहिँ आन्टीसँग ल 5 रुपियाँको मागेको छु है, 5 रुपियाँको दुईवटा दुईवटा दुईवटा
5 रुपियाँको खाऊ खाऊ खाऊ। ल हेर
5 रुपियाँको दुईवटा ल।
आइरहेको।
यो हो नि त महाकसम,
हामीलाई पनि 5।
5 रुपियाँको फाइनल यार मैले 5 रुपियाँको दुईवटा होइन भयो, एउटा बोनस आन्टीले ल
ल एउटा बोनस हालिदिएको, थपिदिएको।
खानु ने।
यी पनि दिन्छ।
बोनस चाहिँ मैले खाइदिएको।
आन्टी 5 रुपियाँ काटिदिनु ल।
छैन 5 रुपियाँ मसँग।
5 रुपियाँ त छैन,
अरू बेला अरू बेला भइहाल्यो।
अरू बेला दिनु ल नि त। ल मेरो पनि मसँग पनि थोरै पैसा छ त्यसैले 5 रुपियाँको मागेको ल। त्यो हाम्रो आन्टीकोमा चाहिँ म अरू के भन्न चाहन्छु भने एकदम बवाल पानीपुरी बनाउँछ, त्यसैले 5 रुपियाँको 10 रुपियाँको मसँग जति पैसा हुन्छ त्यतिको चाहिँ म पानीपुरी खान आउँछु है। ल आन्टी तपाईँ अरूलाई बोलाउनु न त, के भन्नुहुन्छ तपाईँको उहाँहरूलाई पक्नु भयो तपाईँको मतलब तपाईँकोमा खान आउनेहरूलाई स्वागत गर्नुहोस् है त, स्वागत छ भनिदिनु ल।
ल ल आऊ है। स्वागत छ मेरोमा खाने आउनेहरूलाई सबैलाई है। लु भाइ बहिनी
यता हेरेर
धेरै मिठो बनाउँछु, धेरै मिठो बनाउनुहुन्छ।
दिदी बहिनी आन्टी अङ्कल सबैलाई स्वागत छ मेरोमा।
ल।
मेरोतिर खानेलाई।
कुदाउ म चढ्छु उफ्रेर। ल अब हामी जाने भनेको हामी लो बजेट, अब हाई बजेट भए त अहिले ठुल्ठुलो होटल जानुहुन्थ्यो खानालाई होइन। अब लो बजेटवाला मान्छे अब कहाँ जानु त?
जाने कुनै बाटो छैन, बाटो त छ तर पैसा छैन जाने, के गर्नु? त्यसरी हामीले जानुपर्ने हुन्छ चिया पसल। सो हामी चिया पसलको लागि निस्किँदैछौँ र चस्मा लगाएर स्वागमा आज कोही केटीहरू पनि आएको रहन्छ बजारमा, त्यो पनि स्वागमा गइदिउँ न होइन, ठिकै छ। ओ मेरो साइकललाई चाहिँ हामीले यतातिर व्यवस्था गरिसकेको छौँ ल होइन। ल जाऊँ दोस्त, अब हामी हाम्रो चिया पसल। ल आन्टी कता जानुभएको? तपाईँ चाहिँ आन्टीको को हो? बहिनी? ओहो हो, कस्तो राम्रो, कस्तो राम्रो जुत्ताहरू, जुत्ताहरू कति धेरै राम्रो रहेछ। र त्यो आन्टीको बहिनी पनि तर भन्न भएन। ल हामी चिया पसलमा आइसक्यौँ। हाम्रो चिया, हाम्रो लो बजेट। ओ टाइसन पार्ट, यता हेर न, यता हेर न, भिडियोमा आऊ न, भिडियोमा आऊ न, ए आऊ न, आऊ न यार। तपाईँलाई चाहिँ आज एकदमै खतरनाक अनि एउटा यत्रो यत्रो दाना, यत्रो यत्रो दाना तपाईँहरूलाई म देखाउनु गइरहेको छु। मैले चाहिँ त्यो टिभीहरूमा देख्छु, आज चाहिँ लाइभ देख्न पाइयो। फाइनल्ली गाइस, यहाँ चेकिङ भइरहेछ र सुँगुरलाई चेकिङ भएको छैन। तपाईँ आम्मामा कत्रो हो उहाँसम्म सुँगुर टोक्दै टोक्छ यसले त क्या टोक्छ, त्यही पनि हामीलाई डर लाग्छ नि त हो।
हजुर, डराउनु चराउनु
कत्रो कत्रो फेरि आमा यसको त गोल्लाहरू त आम्मामा।
वीर अरे हौ नाम।
वीर, नाम वीर हो।
हो नि, सुँगुरमा लाउने क्या।
ए तपाईँ चाहिँ यहाँ अर्को सुगुरीमा चढाउनु लाग्नु भएको? ओहो हो, डरै लाग्यो, यत्रो त दाँत रहेछ। ओइ टोक्देला है, साइकल चलाएर यताबाट निस्कन तिमी। कितना बडा हे
ओ भाइ बैठो जल्दी यार।
भाइ, तिमीले यत्रो यत्रो देखेको छौ सुँगुरलाई, यत्रो यत्रो ठुलो ठुलो।
अहिलेसम्म देखेको थिइनँ दाइ। ए बस्नु न यार, युट्युबको लागि दाइ हो।
आऊ यताबाट अगाडि आऊ। कत्रो सुँगुर पनि, सुँगुरको मालिक है त। ल तपाईँको भोलि युट्युबमा आउँछ त्यो तपाईँको यसको दानाहरू सबै। ल आमामा यार यत्रो दाना हुँदो रहेछ सुँगुरको त। हो हो, म त हेरेर छक्क परेँ त, कत्रो कत्रो हो। फाइनली यार आजको भिडियो चाहिँ यहीँ इन्ड हुनेवाला छ। सो thanks for watching. अनि तपाईँहरू मेरो एकदम माया गरिदिनु भएकोमा धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नु भएको छैन भने तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। Bye guys.